तत्कालीन सरकार चाहिँ भ्रष्ट थियो, यिनीहरू जानै पर्ने थियो, यिनीहरूले देश चलाउन सक्दैन थियो, नेपाल समाप्त गरिसकेको थियो। त्यस कारणले यिनीहरूको चाहिँ समाप्तिमा उनीहरू खुसी भएर दिएको हो, अरू केही होइन। किन्तु
यो सरकारमा चाहिँ चुनाव गर्न मात्रै, सम्पन्न गराउन मात्रै हो।
भनेको हो, तर म ठोकुवा भनिदिन्छु, भनेको ठाउँमा चुनाव हुँदैन। यिनलाई कमसेकम एक
ए चुनाव हुँदैन
फागुन 21 गते हुँदैन। त्यो
मान्छे यो सरकारभित्र रिट पर्छ, पर्न सक्छ
पक्का पक्की नि 100%, एउटा मात्र होइन, तपाईँ कमसेकम 100 भन्दा बढी मतलब मान्छेको रिट।
होइन? तपाईँ आफै पनि जान्नुहुन्छ कि क्या हो भन्नाले यसो कुरा गर्दा त यो सरकारभित्र रिट हाल्नै पर्छ भने जस्तो अभिव्यक्ति।
म जान्न, म जान्न होइन, होइन, एकदा हाल्नै पर्छ, हालिन्छ, म जान्न।
यति बेला हामीसँग संवाद गर्नको लागि युग पुरुष, भ्रष्टाचार विरोधी अभियानका अगुवा, वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक भरत जंगम हुनुहुन्छ। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
भर्खरै मात्र नेपालका अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदीबीच टेलिफोन वार्ता भयो। झन्डै आधा घन्टा टेलिफोन वार्ता उहाँहरूबीच भयो र त्यसमा चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ ट्विट गर्नुभएको छ ट्विटर एक्समा। उहाँले लेख्नु भएको छ, सुशीला कार्की नेपालका प्रधानमन्त्री, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग न्यानो कुराकानी भयो। हालै भएको दुखद मानवीय क्षतिप्रति हार्दिक समवेदना व्यक्त गर्दै शान्ति र स्थायित्व पुनर्स्थापना गर्ने उहाँको प्रयासमा भारतको अटल समर्थन रहने कुरा दोहोऱ्याए भनेर लेख्नु भएको छ। अब भारतले पनि यो अन्तरिम सरकारलाई समर्थन जनायो, चीन बोल्यो, अमेरिका बोल्यो, सबै राष्ट्रहरू बोलेको छ भनेपछि यो अन्तरिम सरकारले अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्यो भन्ने हिसाबले बुझ्ने अथवा यसलाई कसरी हेर्नुभयो तपाईँले?
यो अन्तरिम सरकारलाई मतलब यो छिमेकी राष्ट्रहरूले, अन्तर्राष्ट्रिय मतलब के भने देशहरूले जुन किसिमको एउटा समर्थन जनायो, यसको पछाडि के छ भने यो सरकार पपुलर भएर होइन, यो सरकारले पछि राम्रो गर्ला भन्ने एउटा आशाका साथ पुरानो सरकार, तत्कालीन सरकारको भ्रष्टताको बाट वाक्क भएर, दिक्क भएर यो कसरी यो मतलब नेपाललाई बचाउन सकिन्छ भन्ने चिन्तित राष्ट्राध्यक्षहरूले अथवा राष्ट्र प्रमुखहरूले चाहिँ नि यो वर्तमानको चाहिँ मतलब सरकारलाई दिएको हो, होइन।
हो हो ए हो
अब यद्यपि यो जनसरकार हो है, यो कुनै निर्वाचनबाट आएको छोटो अवधिको सरकार हो र एउटा सदाशयता रहनु राम्रो हो छिमेकीहरूको, अझ बढी भारतको अनि चिनको।
यो छोटो अवधिको सरकार, अन्तरिम सरकार।
त्यो सदाशयताले गर्दा एउटा हामीलाई के हुन्छ भने कुनै पनि भरै पर्ने विपदलाई उनीहरूले चाहिँ नि पनि सहयोग गर्न सक्छन् भन्ने सङ्केत पनि हो यो। त्यसैले यो राम्रो कुरा हो, किनभने अब हुनसक्छ यो चाहिँ नि लोकतन्त्रलाई मासिएर चाहिँ नि जनसरकार आयो, त्यस कारणले चाहिँ यसलाई चाहिँ गर्नु हुँदैन भन्ने पनि अवस्था आउन सक्थ्यो। तर त्यो नभएर समर्थन आउनुको अर्थ के छ भने तत्कालीन सरकार चाहिँ भ्रष्ट थियो, यिनीहरू जानै पर्ने थियो, यिनीहरूले देश चलाउन सक्दैन थियो, नेपाल समाप्त गरिसकेको थियो। त्यस कारणले यिनीहरूको चाहिँ समाप्तिमा उनीहरू खुसी भएर दिएको हो, अरू केही होइन।
होइन, असोज 3 गते भोलि अब शुक्रबार संविधान दिवस, नेपालको संविधान 2072 त्यो संविधान निर्माण भएको 10 वर्ष पुरा पुग्दैछ र भारतले पहिलोचोटि सुशीला कार्की जो अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ उहाँ मार्फत संविधान दिवसको शुभकामना पनि दिनुभयो। भनेपछि हिजो नाकाबन्दीको बेलामा एक ढङ्गले संविधान जारी गर्दै गर्दाखेरि भारतको असन्तुष्टि थियो, नेपालको संविधानलाई भारतले मान्यता दिएन भनिराख्दाखेरि अहिले सुशीला कार्की प्रधानमन्त्री बने पछाडि संविधान दिवसको अवसरमा पनि शुभकामना दिनुलाई चाहिँ अब कसरी हेर्ने? नेपाल भारतको सम्बन्ध अब प्रगाढ बन्ने अवस्था आउँदैछ। अब
प्रगाढ बन्दैन त्यो, मतलब के भने उनीहरूले त्यो आइसकेको नजिकको चाहिँ एउटा दिवस भएको हुनाले एउटा कर्टसी मेन्टेन गर्न औपचारिकताको लागि मात्रै दिएको हो, शिष्टाचार मात्रै गरेको हो।
ए शिष्टाचार मेन्टेन गर्ने।
उनीहरूलाई पनि थाहा छ नेपालको संविधान 2072ले नेपाल उँभो लाग्दैन र नेपाललाई सङ्कट आउँछ र यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर त 72 सालको चाहिँ मतलब के भनेदेखि असोज 1 गतेदेखि नै उनीहरूले प्रयत्न गरेको, जसमा जयशङ्करजी हुनुहुन्थ्यो त्यतिखेर सचिव, विदेश सचिव हुनुहुन्थ्यो, अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ।
ए हो, भारतीय विदेश सचिव हो हो हो
उहाँ आफू यहाँ आएर 2 दिन बसेर अहिले असोज 3 गते तपाईँहरूले गर्नु खोज्नु भएको छ, सुशील कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, सबैलाई भेटेर उहाँले भन्नुभयो कि यसलाई रोक्नुहोस् भनेर चाहिँ भन्दाखेरि पनि यो रोकिएन र जबरजस्ती रूपमा आयो।
हो हो हो
र त्यसपछि वास्तवमा भनौँ भने भारतले त्यति हामीलाई सहयोग गरे पनि छैन।
होइन, तर नेपालमा के गर्ने कसो गर्ने, नेपाल अब एउटा सार्वभौम मुलुक भएको हिसाबले नेपालमा संविधान बनाउने विषयमा पनि छिमेकीको के त्यो अनुमति कुरेर बस्नुपर्ने, उनीहरूले भनेअनुसार गर्नुपर्ने हो त?
होइन, छिमेकीको सहयोग त चाहियो नि। छिमेकीको आस्था विश्वास त्यो जरुरी छैन, त्यो जरुरी छैन।
तर उनलाई सोधेर गर्ने भन्ने कुरा त होइन नि त, होइन र?
तर सोद्धा राम्रो हुन्छ नि त, सौहार्दता हुन्छ नि, सौहार्दता हुन्छ, प्रेम हुन्छ, सद्भाव हुन्छ, कोअपरेसन हुन्छ, सहकारिता हुन्छ।
हो, ए हामीले त यसो गर्न लागेका छौँ है, तपाईँहरू के छ यसमा राय, त्यति भन्दा चाहिँ फरक पर्दैन।
हो राय, केही फरक पर्दैन। त्यस कारणले भारतको हामीलाई सपोर्ट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिन्छ र अहिले पनि त्यही सपोर्ट आएको हो है। धन्यवाद छ मतलब के अरे मोदीजीलाई, यो अन्तरिम सरकारलाई पनि तपाईँले साथ दिन खोज्नुभयो।
हो, साथ दिनुभएको छ। हो,
तर यो सरकारको नै मतलब के भने अब स्थायित्व वा यसको पदावधि त्यति चल्छ भन्ने हामीलाई फेरि विश्वास छैन।
ए हो
हेर्नुहोस्, यद्यपि उनले उहाँबाट चाहिँ सन्देश त पठाए त्यो सबै नेपालीहरूको मनोबल बढाउन
हो, होइन, तर नेपालमा सरकार बनाउने भट्काउने खेलमा त विशेष गरी दक्षिणी छिमेकीकै हात हुन्छ भनिराख्दाखेरि भारतले आज खुला रूपमा यो सरकारलाई हामी साथ दिन्छौँ, हाम्रो साथ छ यो सरकारलाई, स्थायित्वको लागि शान्तिका लागि हाम्रो अटल अडान छ भनेर बोल्नु भने त यो सरकारलाई भारतको दरिलो साथ छ, अब भारतकै कारण चाहिँ यो सरकार तलमाथि हुँदैन भन्ने हिसाबको सन्देश त आयो नि, होइन र?
बोल्नु भारतकै कारण तलमाथि हुँदैन, तर यो सरकारको आफ्नै क्रियाकलापको कारणले यो तलमाथि हुन्छ। कुरा चाहिँ त्यो चाहिँ नि हो कि।
ए त्यो चाहिँ हुनसक्छ। हो
त्यस कारणले भारत सरकार जहिले पनि यो चाहिँ नि जुन नेपाली कङ्ग्रेस र चाहिँ नि एमालेको चाहिँ गठबन्धित सरकार छ त्यसमा सशङ्कित थियो, असहयोगी थियो।
हो हो हो,
त्यस कारणले पनि मतलब के भने केपी शर्मा ओलीलाई कहिले पनि बोलाएन आफ्नो टाइममा र बोलाउनु
होइन, भदौ 31 र असोज 1 गते बोलाएको थियो, अब त्यो पनि आज 2 गते तपाईँसँग बोल्दैछु, त्यो समय सकिसक्यो।
सिद्धिहाल्यो नि।
अब उनी त अहिलेसम्म पनि गोप्य ठाउँमा सेनाकै नियन्त्रणमा सेनाकै सुरक्षा घेरामा छन् भन्ने कुरा आयो। अब त्यो नयाँ प्रधानमन्त्री जान्छन् भनेर कतिपयले भनिराख्दाखेरि ठ्याक्कै परिस्थिति त्यो आयो, होइन?
होइन,
भनेपछि सुशील कार्की बरु जान सक्छन्, अब जान सक्छन्।
जाँदैन, जानै हुँदैन नि। अहिले जुन काममा जिम्मा लिएको छ त्यो काम पो गर्नु पर्यो त।
हो
अब भारतले अनेक किसिमको चाहिँ नि मतलब के भने भरे तेर्स्यौलान्, यो सम्झौता गर्दै ऊ सम्झौता गर्दै भने त्यहाँ त शुशिला कार्की फेरि फस्छिन् नि त, फस्छिन् नि।
हो ए हो हो हो, मान्छे चुनाव गराएर मात्रै नयाँ सरकारले बरु अरू वैदेशिक सम्बन्ध विस्तार गर्न सक्छ, शान्ति भन्नाले अरू सम्झौता गर्न सक्छ।
अब गर्नुपर्छ। यिनले गर्न पनि मिल्दैन, यिनले गरेको चाहिँ मान्ने पनि हुँदैन। यिनको
यो सरकारमा चाहिँ चुनाव गर्न मात्रै, सम्पन्न गराउन मात्रै हो।
भनेको हो, तर म ठोकुवा भनिदिन्छु, भनेको ठाउँमा चुनाव हुँदैन। यिनलाई कमसेकम एक
ए चुनाव हुँदैन?
फागुन 21 गते हुँदैन,
तपाईँले त यो सरकारको वैधतामाथि नै प्रश्न उठाउनु भएको थियो, यही संविधान मान्ने, फेरि यो संविधान अनुसार सरकार बनेर भन्नुभएको थियो।
होइन
अब त्यो अनुसार फेरि सर्वोच्च रिट पर्ने अवस्था पनि आउन सक्छ दसैँ तिहार लगत्तै। अहिले त अब अलिकति विशेष महत्त्वको बन्दीपत्रको रिट बाहेक अहिले सर्वोच्च कुनै पनि अहिले हेरेको छैन भन्ने कुराहरू आइरहेछ।
बिदा हो त्यही त। अब फेरि अब नौरथापछि 6 गतेपछि बन्द हुन्छ 15 दिनको लागि।
हो,
त्यस कारणले रिटहरू पऱ्यो भने त्यो
मान्छे यो सरकारभित्र रिट पर्छ, पर्न सक्छ
पक्का पक्की नि 100%, एउटा मात्र होइन, तपाईँ कमसेकम 100 भन्दा बढी मतलब मान्छे गएर रिट हाल्छ।
होइन? तपाईँ आफै पनि जान्नुहुन्छ कि क्या हो भन्नाले यसो कुरा गर्दा त यो सरकारभित्र रिट हाल्नै पर्छ भने जस्तो अभिव्यक्ति
म जान्न, म जान्न, होइन, एकदा हाल्नै पर्छ, हालिन्छ। म जान्न। किन म जान्न भने मेरो उमेर, मेरो जिम्मेवारी, मेरो कोहीसँग संलग्नता छैन।
होइन। यो सरकार विरुद्ध असहमति के छ भरत जङ्गमको?
यो होइन, यो सरकार
विशेष गरी भ्रष्टाचार विरुद्ध अभियान छेड्छु, उच्च स्तरीय आयोग बनाउँछु, तपाईँको नाम पनि उच्च भन्नाले अगाडि आएको छ भन्ने कुराहरू आइरहेछ। त्यो जिम्मेवारी तपाईँ बसेर काम गर्ने कि नगर्ने त्यसो परिस्थिति आउँदाखेरि?
होइन, त्यो कुरा मैले पनि सुनेको छु।